निष्क्रिय बनाउने जुन क्याबिनेटले डिसिजन गरेका थियो नि, योभन्दा अघिल्लोचोटि भादौ 9 गतेको जुन निर्णय थियो क्याबिनेटले गरेको, सो निर्णयलाई अक्षरशः पालन गर्ने गराउने भनेर मन्त्रालयले पनि निर्णय गरेर सोलाई कार्यान्वयनको लागि नेपाल दूरसञ्चार प्राधिकरणलाई लेखी पठाइएको छ। सक्रिय जतिवटा मतलब जुन जति सूचीकरण भएको छ या सूचीकरणको लागि निवेदन दिएको छ, 5 र 2 7वटा गरी बाहेक सबै सामाजिक सञ्जाललाई जुन छ नि निष्क्रिय बनाउने गरिएको छ। 7वटा 5वटा सूचीकरण भएको जुन हुन्छ नि, यो 1 नम्बरमा भाइबर, टिकटक, विटक, यस पछाडि निम्बज, यस पछाडि पोपोलाइभ, त्यो दुईटा सूचीकरणको प्रक्रियामा टेलिग्राम र ग्लोबल डायरी। बाँकी रहेका जे जति छन् उहाँहरूलाई निष्क्रिय बनाउने, तर जुन दिन उहाँहरूले निवेदन दिनुहुन्छ या सूचीकरणको प्रक्रियामा आउनुहुन्छ पुनः सक्रिय हुने। बाँकी सबैको मैले कुरा गरेँ हजुर, त्यहाँ ठूला र सानासँग सम्बन्धितै छैन। जो सूचीकरणमा आएका छन्, सूचीकरण प्रक्रियामा आएको छ त्यसलाई जुन छ नि खुला राख्ने, अनि जो प्रक्रियामा आएको छैन ठूला साना कोही पनि होइनन्, सबै जुन छ नि जे जति छ बाँकी सबै जुन छ नि बन्द गर्ने, बन्द नगर्ने निष्क्रिय बनाउने। त्यो त टेक्स्ट टाइम। हामीले दूरसञ्चारलाई यो प्राविधिक विषयवस्तु हो, दूरसञ्चारलाई प्राधिकरणलाई हामीले लेखेर पठाइसकेका छौँ। उहाँहरूले पनि टेलिकम कम्पनीसँग, आइएसपीएनहरूसँग छलफल गरेर यसको टेक्निकल पार्टहरू सम्झाएर यो जुन छ नि, तर प्रक्रिया सुरु मतलब भइसकेको अवस्था छ। भोलि हुन सक्छ सर, त्यसमा दसौँ हजार वेबसाइटहरू त बन्द गर्नुपर्ने हुन सक्छ, त्यो टेक्निकली म पनि त्यस्तो, त्यस कारणले गर्दा सबै जुन छ नि भोलि नै हुन सक्छ त्यो पनि भन्न सक्दिनँ। तर चाँडोभन्दा चाँडो जुन छ नि अहिलेदेखि नै उहाँहरू काम सुरु गरिसक्नुभयो, त्यति मैले मात्रै हो हजुर। चल्दैनन्, आधिकारिक रूपमा चल्दैनन्। अब चोरेर भिपिएन प्रयोग गरेर त्यो त कसैले केही गर्न सक्दैन हजुर।